भुन्टीको जित भइसक्यो, यो घर भुन्टिया नाममा गइसक्यो।
नमस्कार दर्शकबिन, भुन्टी एपिसोड 326 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, भुन्टी एपिसोडमा भने सबैको पीडाले थिचिएकी, सबैको वचनले हेपिएकी भुन्टी अन्तत आज कानुनद्वारा पूर्ण अधिकार प्रदत्त व्यक्ति बनेकी छिन्। आखिर आज भुन्टी कसरी सशक्त बन्दैछिन् अनि त्यो सुकुमायाको बदलाले गर्दा भूपेन्द्र, श्रिया, जेरीलाई कस्तो खालको असर परिरहेको छ? किन बालकुमारी र भुवन जस्तै भीम उनका भाइ किन जेल पर्नु पर्यो? यहाँ कि थुनाबाट उनीहरू कसरी मुक्त भए? भुवनले अलिकति भए पनि मानवता देखाएका थिए, त्यस कारणले उनले आज एउटा राम्रो भएर त्यहाँ सबै राम्रो हुने स्थिति बनेन। किनकि त्यो घर परिवार जसले एकत्रित भएर भुन्टीमाथि बारम्बार खनिरह्यो, त्यही खनिँदै रहँदा आज परिस्थिति पनि त्यही बन्यो र जसको कारणले गर्दा आज भुन्टी शक्तिशाली भएकी छिन्। दर्शकबिन, आउनुहोस् आजको भुन्टी एपिसोड 326 को घटना, यहाँकी कथा अगाडि बढ्दै गर्दा भुन्टी पनि निकै सशक्त हुँदैछिन्। भुन्टीको रूप लिएर न्यायको लडाइँ लडिरहेकी सुकुमाया, जसले भुन्टीलाई असल व्यक्तिका रूपमा चित्रण गर्दै एउटा सशक्त नारीका रूपमा पनि परिभाषित गरेकी छिन्। उनले आफ्नो श्रीमान भूपेन्द्रप्रति जुन खालको व्यवहार गरेकी थिइन् र त्यही अनुसारको उनप्रति व्यवहार गरिएन, यहाँ कि उनका भावना र उनका पीडाहरूलाई सम्बोधन गरिएन, जसको फलस्वरूप आज भूपेन्द्र त्यो दिन भोग्नु परिरहेको छ, अधिकारविहीन हुनु परिरहेको छ। त्यति ठुलो बङ्गला यहाँ कि घर आज स्वयं भुन्टीका नाममा भइसकेको छ। त्यही सम्पत्तिकै लागि श्रियाले भने धेरै रोल खेलेकी थिइन्, तर पनि उनका ती सबै रोल आज कमजोर बन्न पुगेका छन्। जेरीलाई प्रयोग गरेर भुन्टीमाथि गरेको श्रियाको अन्याय कमता थिएन अनि त्यही अन्यायकै आगोले आज उनलाई पोलेको छ र जुन पोलाइबाट उनी आज डट्ने अवस्थामा पुगेकी छिन्। श्रियाको अवस्था यस्तो हुँदै गर्दा जेरी पनि त्यही हालतमा छिन्, किनकि जेरीले भुन्टीको चरित्रमाथि प्रश्न उठाउने र उनलाई कुनै न कुनै रूपमा कमजोर पारेरै छाड्नुपर्छ भन्ने उद्देश्य बोकेकी जेरियाले जति मान्छे खटाए पनि उनका मान्छेले सफलपूर्वक काम गर्न सकिरहेका छैनन्। त्यसै त जेरी घर फर्किएकी छिन्, तर भुन्टीको त्यो उग्र रूपले गर्दा आज ती सबैको होस हवास उडेको छ, किनकि भुन्टीका सबै कुरा न्यायसङ्गत देखिन्छन्। जसरी उनले बोलेकी छिन्, उनीहरूले हात उठाएकी छिन् र उनले गरेका ती सबै घर र व्यवहारका सम्पूर्ण क्रियाकलाप उनका लागि र आम बुझाइका लागि जायज छन्। त्यस्तै अर्कोतर्फ भने भूमिकाको हालत पनि निकै दुर्भाग्य देखिन्छ। जसरी आफ्नै भाउजू यहाँकी भुन्टीमाथि उनको विगतको व्यवहार सम्झिँदा लाग्छ उनका लागि त्यो स्वाभाविकै हो, किनकि मान्छेले जस्तो कर्म गर्छ त्यस्तै फल पाउँछ भन्ने उदाहरण पनि मेल खान सक्छ सायद। भूमिकाले विगतका दिनमा भुन्टीलाई यसरी दुःख दिइन्, एउटा नारी भएको नाताले नारी अस्तित्वलाई पनि त ख्याल राख्नुपर्ने, तर उनले त्यो ख्याल राखेनन्, जसको फलस्वरूप आज उनलाई मोहनले एउटा दासभन्दा तल्लो व्यवहार गरिरहेका छन्। हुन त श्रीमती हुन्, तर मोहनकी दिदीले पनि आज त्यही व्यवहार उनीमाथि लागू गरिरहेकी छिन्। उनले कुनै पनि समयमा आज खुल्लाको महसुस गर्न सकिरहेकी छैनन् र जति बेला पनि उनी नियन्त्रित जस्तै बनेकी छिन्। त्यसरी उनी बन्दै गर्दा उनलाई भने गम्भीर पीडा परिरहेको छ। उनी भाग्न खोज्छिन् तर पनि उम्कन सक्दिनन्, किनकि उनको त्यो जीवनको एउटा वृत्तान्त बनिसकेको छ। दर्शकबिन, यी काल्पनिक कथा मात्र र यी घटना मात्र हुन्, यी वास्तविक जीवनका लागि र वास्तविक भने होइनन्, तर यिनी कथा र यिनी घटनाहरूबाट हाम्रो जीवनका लागि महत्त्वपूर्ण सन्देश र ज्ञान हामीले सजिलै लिन सक्छौँ। आशा गौतमद्वारा निर्देशन र निर्माण गरिएको सुकुमाया टिभीबाट प्रसारण हुने भुन्टी सिरियल, जसले आम दर्शकहरूको मन मात्र जितेको छैन, आम दर्शकहरूको बिचमा पनि एउटा असल सन्देश प्रवाह गर्न सफल भएको छ र त हामी सबैले हेरिरहेका छौँ। त्यसकारणले तपाईँले भुन्टी सिरियल मन पराउनुहुन्छ भने हाम्रो च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, किनकि हामी रिभ्यू लिएर आउने गर्दछौँ। भूमिकाको त्यो व्यवहार अनि भूमिका अस्ट्रेलिया जान्छिन् भन्ने कुरातर्फ मक्कै परिरहेकी बालकुमारी यहाँकी आफ्ना छोरा भीमसँगै हिँड्दा हिँड्दै छोरीको बखान गाउन थाल्छिन्, तर त्यो बखानका अगाडि भीमले भने उनलाई छोडिदिन्छन्। यहाँ कि भन्छन् कि तपाईँ भूमिकाकै आशमा हुनुहुन्छ। जे भए पनि हामी छोरा हो, हामी एउटी आमालाई गर्ने व्यवहार कहिले पनि भुल्ने छैनौँ। त्यस कारणले तपाईँ परनिर्भर भएर भूमिकाप्रति एकात्मक सोच राख्नु यो गलत छ भन्दै भीमले त्यसरी आफ्नै आमालाई थर्काउँछन्। बालकुमारी आशामा छिन् कि ज्वाइँले यतिन्जेल त भूमिकालाई अस्ट्रेलिया पुर्याइसक्नुभयो होला, तर दुर्भाग्य उता अस्ट्रेलियामा नभएर भाँडा माझ्ने बाहेक अर्को काम पनि छैन। घरमा उनलाई यति निर्लज्ज व्यवहार गरिएको छ कि भूमिका जिन्दगीमा एउटा नर्कमा परेको जस्तो आभास गरिरहेकी छ। त्यस कारणले दर्शकवृन्द, हामीले यो बुझ्न जरुरी छ कि कहिले पनि न्याय लुक्न सक्दैन, सत्य लुक्न सक्दैन, एक दिन अवश्य पनि खुल्छ र अन्याय कहिले पनि न्याय हुन सक्दैन, किनकि अन्याय पनि एक दिन अवश्य सबैका अगाडि खुल्छ, तर त्यसले के अर्थ राख्दछ भन्ने कुरा मात्र फरक हुन्छ। आज भुन्टीको जित भएको छ, यहाँ कि उनको हातमा लाल पूर्जा परिसकेको छ। सो लाल पूर्जाले सबैको हक अधिकारलाई नियन्त्रण गरिरहेको छ। दर्शकबिन, आजलाई भने रिभ्यू एपिसोड यति नै। हामी अर्को रिभ्यू एपिसोडमा पुनः उपस्थित हुनेछौँ। हस्, धन्यवाद, नमस्कार।